Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विभिन्न पूर्वाधार, मानवीय, आर्थिक विकास लगायतका मुद्दामा हरेक दिन बहस, छलफल र विभिन्न सामग्रीहरू यहाँहरूमाझ हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले आजको सन्दर्भ जोडेका छौँ निर्माण सामग्री र त्यसको गुणस्तर र त्यसमा भएका समस्याहरू र समाधानका उपायहरू। यस विषयमा आज हामीले छलफल गर्नका लागि करिब 2 दशकदेखि यसै क्षेत्रमा आबद्ध रहनुभएका र अनुभवी व्यक्तित्व एवं शङ्कर ग्रुपका प्रमुख कार्यकारी अधिकृत आनन्द नेपालज्यूलाई आज स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ आबद्ध भएको शङ्कर ग्रुपले उत्पादन गरेको जगदम्बा स्टिललाई हेर्ने हो भने करिब करिब नेपालको अग्रणी स्टिल बिक्रीका हिसाबले भनौँ अथवा गुणस्तरका हिसाबले भनौँ अग्रणीमै गन्तीमा आउँछ। विभिन्न व्यक्तित्वहरूको भनाइबाट पनि त्यो आएको छ। त्यसमा चाहिँ तपाईँको अनुभव त्यो स्टिल्समा अथवा त्यो ग्रुपमा तपाईँको अनुभवले त्यहाँनिर पारेको प्रभाव चाहिँ के छ?
अब सबभन्दा पहिला त अग्रणी नै हो जगदम्बा स्टिल, हैन। अब मेरो एक्सपिरियन्सले असर गर्ने भन्दा पनि एउटा चाहिँ नि इन्डस्ट्री चलाउने भनेको सबभन्दा पहिला एउटा टिम वर्क हो। अब टिममा चाहिँ नि हरेक मान्छेको आफआफ्नो एउटा भनौँ न कुनै पनि अर्गनाइजेसनमा आफआफ्नो एउटा दायित्व हुन्छ। मेरो दायित्व जुन मेरो ठाउँमा छ त्यो ठाउँमा चाहिँ नि मैले निभाइरहेको होला, मेरोभन्दा अरूले पनि दायित्व आफआफ्नो निभाइरहेको छन्। अब एउटै यो सेक्टरमा चाहिँ नि पहिलादेखि अलिकति केही अहिले पनि मैले यो सेक्टरमा म जान्ने भनेर त भन्दिनँ, तर म अहिले पनि सिक्दैछु। फलामको डन्डीको बारेमा चाहिँ अझै पनि मैले सिक्दैछु र बाहिर बाहिर सकेसम्म मेरो कुनै पनि इन्डस्ट्रीसँग, जस्तै अब शङ्कर ग्रुपसँग म आबद्ध भएको 12-14 वर्ष नै भइसक्यो र मेरो कहिले पनि एउटा चिज के भइरहेको छ भने मैले कोसिस के गर्छु, बजारमा मेरो इन्डस्ट्री जुन इन्डस्ट्रीमा म आबद्ध छु त्यो इन्डस्ट्रीबाट चाहिँ नि सकेसम्म बजारमा जुन हामीले उत्पादन लिएर आउँछौँ त्यो उत्पादन चाहिँ नि गुणस्तरमा कतैबाट चाहिँ नि सम्झौता गर्न नपरोस् र कतै कमी नहोस् भन्ने मेरो सुरुदेखिको डन्डी फलामे डन्डीमा मात्रै होइन कि अरू इन्डस्ट्रीमा पनि मैले काम गर्दा गुणस्तरलाई नै बढी एउटा फोकस गरेर मैले त्यो गुणस्तरले गर्दाखेरि दीर्घकालीन, यो अल्पकालीन र दीर्घकालीन असरको हिसाबले गर्दा गुणस्तरलाई बढी ग्राह्यता दिएर मैले जहिले पनि काम गर्ने हुनाले त्यही चिजले नै आजको दिनमा जगदम्बा स्टिल लिनुहोस् त्यो हिसाबमा चाहिँ नि हामी अग्रणी भएका पनि हौँ।
अहिले पछिल्लो समय जब भुइँचालो गयो 2072 वैशाख 12, त्यस पछाडि आम जनता जसले घर बनाउनु सोच बनाउनु भएको थियो र बनाउँदै हुनुहुन्थ्यो र बनाउँदै हुनुहुन्छ पनि उहाँहरू गुणस्तरप्रति असाध्यै संवेदनशील भएको पाएको छु म आफैले पनि। त्यसकारणले पनि अब यो स्टिल्समा कसरी पत्ता लगाउने कि यो चाहिँ गुणस्तरीय स्टिल हो अथवा गुणस्तरीय डन्डी हो भनेर आम जनताले कसरी बुझ्ने?
फलाम भनेपछि सबै फलाम एउटै हुँदैन, सुन भनेर सबै सुन एउटै हुन्छ हुँदैन। त्यसैले गर्दाखेरि गुणस्तरीय भिन्नताको लागि नै हामीले बजारमा अहिले बजारमा पाइरहेका डन्डीभन्दा एक गुणस्तरीय माथिको डन्डी हामीले यही भूकम्पपछि नै लिएर आएको। यही भूकम्पमा हामीले जुन देख्यौँ एउटा जनमानसमा एउटा के देखियो भनेपछि गुणस्तरीय चिज चाहिन्छ। पहिलाका डन्डी गुणस्तरीय थिएनन् भन्ने होइन कि अझ बढी गुणस्तरीय चाहिन्छ भन्ने कारणले गर्दाखेरि हामीले अहिले रिसेन्टली 6-8 महिना अगाडि 500D, 500D भन्ने डन्डी, राइनो भन्ने हामीले लन्च गऱ्यौँ। किन गऱ्यौँ भने त्यही भिन्नता हो। त्यो भिन्नता मैले छुट्याएको होइन, त्यो गुणस्तरले नै छुट्याएको छ। जस्तै अहिले बजारमा पाइरहेको डन्डी पनि खराब अरू होइनन्, 500 जुन छन् तिनीहरू पनि डन्डी हुन्, तिनीहरूको पनि एउटा गुणस्तर छ। त्यो गुणस्तर एउटा मापदण्ड तोकेको छ। कसले तोकेको छ मापदण्ड? त्यो संसारभरि नै हामी कहाँ जस्तै नेपाल गुणस्तर विभाग भन्छौँ, एउटा चाहिँ नि मोनिटरिङ बडी जसले छ, उसले 500को चाहिँ नि गुणस्तर, 500को चाहिँ नि ग्रेड 500 भन्छ, त्यसको गुणस्तर तोकेको छ। जस्तै हामीले सिमेन्टमा OPC 43, 53 भन्छौँ, त्यस्तै यसमा पनि 415 ग्रेड भन्ने हुन्छ, 500 ग्रेड भन्ने हुन्छ, 500D भन्ने हुन्छ। यी ग्रेडहरू एक आपसमा त्यसको गुणस्तरमा के के फरक छ भनेर त्यसरी गुणस्तरीय भिन्नता देखाउँछ।
घर बनाउँदाखेरि अथवा कुनै संरचना बनाउँदाखेरि अलिकति पातलो डन्डी अथवा त्यसको ठाउँमा अलि बढी बलियो बनाउनु पर्यो भने अलि मोटो डन्डी राखे हुन्छ भन्ने खालको आम बुझाइ छ नि, होइन? त्यस कारणले यो तपाईँको राइनो डी को फरकता चाहिँ के हो?
होइन, यस्तो हुन्छ, त्यसरी होइन। आजकल एउटा अर्को राम्रो पार्ट तपाईँले अघि भन्नुभएको थियो, मान्छेमा गुणस्तरीय प्रति जुन जागरुक भएको एउटा रिजन चाहिँ नि के हो भने इन्जिनियरहरूलाई आजकल सोध्नुहुन्छ। इन्जिनियरहरूले चाहिँ त्यो चिजमा चाहिँ त्यसको एन्सर दिनुहुन्छ। जस्तै 500D भनेको चाहिँ नि डक्टिलिटी हाई, हामी कहाँ चाहिँ नि बढी लचक भएको डन्डी, बलियो सँगसँगै बढी लचक भएको डन्डी चाहिन्छ। त्यो अहिले बजारमा पाइरहेको डन्डीभन्दा 33%, 33% बढी लचकता भएको हो। बलियो चाहिँ नि अहिले बजारमा पाइरहेको डन्डी जतिकै बलियो हो, तर लचकता चाहिँ नि तपाईँको 33% बढी हुन्छ। र भूकम्पको ठाउँमा चाहिँ नि सकेसम्म त्यस्तै किसिमको लचक बढी भएको डन्डी, बलियो डन्डी प्रयोग गर्नुपर्छ। र यसको एउटा सिम्पल एउटा चाहिँ नि बुझ्ने आधारमा हेर्ने हो भने हामीले कसरी भन्ने गरेका छौँ भने, जस्तै यहाँले सुन त सबै सुन हो नि, फलाम त सबै फलाम हो। सुन 22 क्यारेटको सुन र 24 क्यारेटको सुनमा फरक हुन्छ, शुद्धता फरक हुन्छ पक्का। 22 क्यारेटको जस्तै 24 क्यारेटको सुनमा तपाईँले हिरा लगाउनु भयो भने त लाग्दैन नि, किनभने त्यसमा लचकता बढी हुन्छ, शुद्धता बढी भयो।
22 चाहियो त्यसका लागि।
22 चाहियो होइन, तर 22 चाहिँ नि 22 र 24 क्यारेट सुनको फरक भनेको शुद्धता हो। त्यस्तै 500 ग्रेड अहिले बजारमा पाइरहेको डन्डी जुन 500 ग्रेडका जति पनि डन्डी छन् त्यो र 500D जुन हामीले राइनो भन्ने निकालेका छौँ त्यसमा फरक भनेको त्यही शुद्धता हो। त्यसैले गर्दा त्यही हामीले भुइँचालोको एउटा चाहिँ ऊ देखिएर नै हामीले 500D चाहिँ नि बजारमा लिएर आएर योलाई हामीले इन्ट्रोड्युस गरेका हौँ। किनभने बढी लचक भयो भने मान्छेको चाहिँ नि एउटा सपोज जुन एउटा मान्छेलाई भुइँचालोले त मान्छे मार्दैन, संरचनाले दबिएर मान्छे मर्ने हो, त्यो चिज चाहिँ नि कम हुन्छ भनौँ न, क्याजुअलिटी कम हुन्छ भन्ने र तपाईँको एउटा जिउ ज्यान जोखिमबाट मनुष्य जन के अरे बाँच्छ। त्यो मेजर उद्देश्य नै हाम्रो त्यही भएर यी भनौँ न जुन एउटा एक्सपिरियन्सको सँगसँगै क्वालिटीको थट भएको कारणले हामीले यी सब ल्याउन सकेका हौँ।
तर यो खालको डन्डीको उपयोग गर्दाखेरि त्यसको कस्ट पनि बढी होला नि त?
पर्दैन नि, तपाईँको जिन्दगी 20,000 रुपियाँमा पाउनुहुन्छ। एउटा घर बनाउँदा तपाईँको चाहिँ नि डन्डीले एउटा घर बनाउनुहुन्छ, घरको चाहिँ नि मेरो विचारमा हामीले एउटा सानो घर बनायो भने अहिलेको समयमा काठमाडौँको कुरा गर्छौँ भने 4 आना जग्गामा लिनुहुन्छ भने एप्रोक्सिमेट 1 करोड रुपियाँको लागि लाग्छ होइन, सबै मिलाएर 1 करोडमा 20,000देखि 40-50 हजार रुपियाँ एक्स्ट्रा जान्छ डन्डी घरको चाहिँ नि उसमा 0.1% पनि तपाईँको भएन।
अब आनन्द सर, अर्को विषयमा म प्रवेश गर्न चाहन्छु। हिजो लोड सेडिङ थियो, त्यसले गर्दाखेरि तपाईँहरूको उत्पादनमा पनि लागतमा पनि त्यो पर प्रडक्सन कस्ट पनि एकदमै हाई पनि हुन्थ्यो र आज लोड सेडिङ न्यूनीकरण उद्योगका लागि अन्तत भएको छैन र पनि अत्यन्त न्यूनीकरण भएको छ लोड सेडिङको अवस्था। यो हुँदाखेरि अब प्रडक्सन कस्ट कम हुँदाखेरि मार्केटमा पनि अलि सस्तोमा पाइन्छ कि भन्ने आम जनताको चासो पनि बढेको कारणले के सस्तो हुने सम्भावना छ?
सस्तो मेरो ख्यालमा भएको छ।
पहिला जुन लोड सेडिङ हुँदाखेरि डन्डीको दाम करिब तपाईँको चाहिँ नि 85-90 रुपियाँ पर्थ्यो भने अहिले त मेरो 80को हाराहारी होला, 80-75 हेरी हेरी डन्डी हेरी हेरी।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
नाइ, नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ, आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
अर्को सन्दर्भ, करिब करिब हामीले हेर्दाखेरि 8.5 खर्बको यो आइरन स्टिल चाहिँ नेपालमा आयात हुँदो रहेछ अहिलेसम्मको अवस्था हेर्दाखेरि। र हरेक वर्ष त्यो निकै ठुलो अन्तरमा चाहिँ बढ्दो छ, भनेपछि त्यो माग पनि बढ्दो छ। र यो हामीले नेपालको जति पनि माग छ, डन्डीको माग, तपाईँहरू नेपाली कम्पनीहरू थुप्रै छन्, होइन? यो माग धान्न सक्ने अवस्था नेपालकै कम्पनीहरूको छ कि आयात पनि फेरि त्यो डन्डी नै अब त्यो र मेटेरियल्स होइन, प्रडक्ट नै आयात गर्नुपर्ने अवस्था छ कि अथवा ठुला ठुला संरचनाका लागि हामीले उत्पादन गरेका ती डन्डीहरू उपयोग भइरहेका छन् कि छैनन्, यो विषयमा चाहिँ तपाईँको के छ धारणा?
सबभन्दा पहिला त हामी आयौँ क्यापासिटी, है त। क्यापासिटीमा चाहिँ नि हामीले के देखाएको छौँ भनेपछि क्यापासिटी अहिले नै इनफ छ। अहिले जुन अब बिजुली नआउँदाखेरि कम देखिएको थियो, होइन? कम देखिएको कारणले गर्दाखेरि जब हामी भूकम्प भएको थियौँ त्यति बेला एक त इन्डस्ट्री नै बन्द भएको थियो, प्रोडक्सन भएको थिएन। एकाएक मान्छेलाई के लाग्यो भने डन्डीको त म्याक्सिमम् डिमान्ड छ भन्ने भयो। त्यति बेला आयात पनि भयो अलिकति। तर आजको दिनमा बिजुली आइसकेपछि अहिले बजारमा तपाईँले डन्डी फालाफाल पाउनुहुन्छ। त्यो भए पनि अहिले पनि सात आठवटा नयाँ इन्डस्ट्री आउँदैछन्, 1.5-2 वर्षमा आउँछन् ती। भनेपछि डिमान्डको हिसाबले हामीले आफै फुलफिल गर्न सक्छौँ, त्यो कुनै क्वेसनै छैन। मैले अब सेकेन्डमा आयातको कुरामा आयात गर्नुपर्ने आवश्यकता देखिएन, किन भोलि 1-1.5 वर्षपछि अझै इन्डस्ट्री आइसकेपछि यहाँ त फ्लड हुन्छ मार्केट, होइन? मार्केट फ्लड भइसकेपछि फेरि त्यति बेला चाहिँ त्यति बेलाको हेरौँला सिनारियो के कसरी हुन्छ। अब आयो अर्को चाहिँ नि जस्तै यहाँ भइरहेका ठुल्ठुला जुन प्रोजेक्ट्सहरू छन्, अब ती प्रोजेक्ट दुई तिनवटा विडम्बना पनि छ हामी कहाँ। एउटा विडम्बना के छ भनेपछि हामीले कुनै पनि प्रोजेक्ट जस्तै कसैको एडमा लिन्छौँ, कुनैले चाहिँ नि सहयोग दात्री राष्ट्रहरूले सहयोग गर्छन् भने त्यो एडमा चाहिँ नि हामीले प्रोजेक्ट लिँदाखेरि हामी गभर्मेन्टबाट यतिको चाहिँ नि उसमा निरही भएर हामी गर्छौँ कि उसले आफ्नो कन्ट्रीको हरेक प्रोडक्टलाई उसले चाहिँ नि यहाँ लिएर आउँछ, उसले त्यो एडको हिसाबमै लिएर आउँछ। जस्तै आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने हामी एउटा सानो एक्जाम्पल हाम्रो लागि रिङ रोडको एक्सपान्सन छ, त्यो चाइनिजहरूले हामीलाई गरिदिइरहेछ। त्यसमा सिमेन्टदेखि लिएर तपाईँको चाहिँ नि डन्डी सन्डी सब चाइनाबाट।
यही अरू जस्तो सिमेन्ट व्यवसायीहरूको पनि यही गुनासो छ।
होइन, गुनासो यो गभर्मेन्टको कमी हो। यो गभर्मेन्टको पोलिसीमा हुन त गभर्मेन्टलाई पनि कहाँ के भनौँ, उहाँले पनि हातै थापे हो। तर गभर्मेन्टले एउटा रिक्वेस्ट के गर्न सक्छ भनेपछि यदि हाम्रो कन्ट्रीमा हामीले त्यो उत्पादन दिन सक्छौँ भने हाम्रो इन्डस्ट्रीलाई पनि उनीहरूले त एउटा सहयोग गरेको भने चाहिँ हाम्रो इन्डस्ट्रीलाई पनि सहयोग गर्नु एउटै कुरा हो नि। उहाँहरूले मटेरियल भन्दा पनि क्यासमा सहयोग गरिदिँदाखेरि अझै बेटर हुन्छ, किन यहाँ पनि सस्टेन हुनु पर्यो नि। डेभलपमेन्ट भनेको त हाम्रो इन्डस्ट्री पनि डेभलप हुनु पर्यो।
जस्तो आनन्द सर, धेरै व्यवसायीहरूले भनिरहनु भएको हुन्छ, तपाईँको सेक्टरको र अन्य सेक्टरका पनि, सरकार भनेको हाम्रो लागि सहयोगी नीति नियम कानुनहरू हाम्रो लागि सहज हुने, हामीलाई काम गर्न सहज हुने गरी बनाउनु पर्ने ठाउँमा सरकार चाहिँ कसरी असहयोग गर्ने, कसरी ट्र्यापमा पार्ने भन्ने खालका पोलिसीहरू ल्याइदिँदाखेरि हामी निकै समस्यामा छौँ, हाम्रो लगानी पनि जोखिममा पर्ने अवस्था छ भनिरहेको अब सन्दर्भमा यो सेक्टरमा चाहिँ सरकारले यहाँनिर चाहिँ अलिकति खुकुलो गर्दै हुन्थ्यो, अलिकति अलि सहज बनाइदिए हुन्थ्यो भन्ने कुरा तपाईँ चाहिँ शङ्कर ग्रुपको प्रमुख कार्यकारी अधिकृतको हैसियतले भन्नुपर्दा कहाँनिर चाहिँ सरकारको सहजीकरण आवश्यक महसुस गर्नुभएको छ यहाँले?
दुई ठाउँमा छ। एउटा त अघि तपाईँले भनेकै चिजमा चाहिँ सबभन्दा पहिला त के छ भने जुन एउटा फिनिस प्रोडक्टलाई इम्पोर्ट गर्ने चिजमा चाहिँ नि गभर्मेन्टले त्यसलाई अझै स्ट्रङ रूपमा निरुत्साहित गरेर हामी हाम्रो जुन यहाँ भएका उद्योगहरू छ उनीहरूलाई चाहिँ सपोर्ट गर्नु पर्यो, होइन? त्यो हिसाबले त्यसले एउटा पार्ट हुन्छ। यो मात्रै होइन कि कन्स्ट्रक्सन इन्डस्ट्रीको केसमा। र अर्को चिज गभर्मेन्टले जस्तै पोलिसीहरू जुन बनाउनुहुन्छ, जस्तै हाम्रो इम्पोर्ट पोलिसीहरू छ, र मेटेरियल इम्पोर्ट पोलिसीमा पनि उहाँहरूले एउटा के गर्नु पर्यो भने जस्तै यी भनौँ न, जस्तै एडहरूको कुरा आयो, जस्तै जसले चाहिँ नि उ गर्छ, त्यस्तो कन्डिसन्समा उताबाट आउने सामानलाई एन्टी डम्पिङ भनौँ, जुन एन्टी डम्पिङको वे पनि एउटा चाहिँ नि उहाँहरूले त्यो ल लगाइदिनु भयो भने अर्को एउटा पार्ट हो, हामीलाई यो सेक्टरलाई अझै राहत हुन्थ्यो। अर्को सँगसँगै गभर्मेन्टले एउटा यो इन्भेस्टमेन्टको चिजलाई पनि के हेरिदिनु पर्यो, यो उद्योग मात्रै होइन, हामी नेपालमा मैले भन्ने गरेको छ जहिले पनि, हामीहरूमा एउटा सानो कमी के छ भने नेपालीहरूमा हामी ब्यान्ड वागन इफेक्टमा हिँड्छौँ। ब्यान्ड वागन इफेक्ट भनेको तपाईँलाई पनि थाहा छ, इकोनोमिक्समा एउटाले गरेको चिज देख्यो भने सबै त्यसैको पछि दौडिन्छौँ। कन्स्ट्रक्सन इन्डस्ट्रीको केसमा यति फ्लडेड भइरहेको छ, आज अब 7-8 वटा 10 वटा रोलिङ मिल आउँदैछ, एउटा रोलिङ मिलको चाहिँ नि करिब 5-7 अरबको चाहिँ इन्भेस्टमेन्ट हुन्छ। अनि ती इन्भेस्टमेन्टहरू चाहिँ सेक्योर्ड हुन्छ त भोलि त्यत्रो मार्केट छ। गभर्मेन्टले त्यसको लागि के गर्नुपर्छ कुनै पनि चिजमा र मोनिटरिङ बढी, हरेक उसको चाहिँ नि मोनिटरिङ बडीलाई चाहिँ नि उहाँहरूले चाहिँ नि एकदमै वाच गर्नु पर्यो। मोनिटरिङ बडी एकदम कडा हुनु पर्यो, जसले गुणस्तरमा चाहिँ नि यो जुन यो हाम्रो कमोडिटी प्रोडक्ट जस्तै सिमेन्ट छड यिनीहरूको गुणस्तर चाहिँ नि एकदमै कडा रूपमा चेक हुनुपर्ने आवश्यकता चाहिँ नि छ।
आनन्द सर, हामी करिब करिब छलफलको अन्तिममा पनि छौँ, धेरै विषयमा कुरा गर्ने मन थियो। अब म अन्तिममा यहाँलाई जोड्न खोजेको चाहिँ जस्तो तपाईँहरूको शङ्कर ग्रुपका अरू कुरा पनि छन्, सँगसँगै यो स्टिल्सको कुरा गर्दाखेरि तपाईँहरूको यो बढी सिएसआरका यो एक्टिभिटीहरू चाहिँ बढी अब इन्जिनियरहरू, निर्माण कर्मीहरूसँग बढी फोकस देखिन्छ। आम जनता यो खालको सचेतना चाहिँ यहाँहरूको सिएसआर एक्टिभिटी अन्तर्गत त्यति पुगेको अनुभूति गरिएको अवस्था छैन कि जानु भएको छ भने के छ त्यो पनि राखिदिनु होला। र यहाँहरूको यो चाहिँ सिएसआर एक्टिभिटीहरू चाहिँ के छन् अहिले तपाईँहरूले सञ्चालन?
नर्मली कस्तो हुन्छ भनेपछि अब टोटल सबै जनतामा चाहिँ नि हामी गएर सिएसआर डन्डी या सिमेन्टको बारेमा बोल्न सक्दैनौँ। अब एउटा इन्जिनियरले 100 जना मान्छेलाई भन्न सक्नु भनौँ न, मैले एउटा चाहिँ नि 100 जना भनेपछि हामीले सिएसआर भने उहाँहरूलाई एउटा सचेतन, मैले एकजना इन्जिनियरलाई गरेँ भने 100 जनालाई नगरे पनि 50 जनालाई त पक्कै गरेँ नि, इन्डाइरेक्टली हामीले त्यसरी गरे।
अझ हजार होला
त्यस कारणले यहाँले जुन भन्नुभयो, किन भनेपछि हामीले इन्जिनियर र यिनीहरू निर्माणकर्मीलाई गर्नुको रिजनै के भनेपछि उहाँहरूको एउटा सोच, गुणस्तरीय सोचलाई चाहिँ नि अझै माथि उठाउने हो।
सँगसँगै हामीले यही चिजलाई गर्नको लागि नै अब कुनै कुनै इन्जिनियरिङ कलेजहरूमा हामीले टपरहरूलाई एउटा सिएसआर एक्टिभिटिजको अनुसार नै उहाँहरूलाई गोल्ड मेडल पनि राखेको छ जगदम्बा स्टिलले। त्यस्तै अब यदि तपाईँ सिमरा जानुहुन्छ भने सिमरामा हामी धेरै चिज नै गरेका छौँ। त्यहाँ अब भइरहेका छ, यी एक्टिभिटिजहरू थुप्रै हुन्छन्। तर अब एउटा दुईवटा चिज हामी कहाँ कमी के छ भनेपछि हामीले अरू जस्तै 15 बोरा सिमेन्ट दियो भने चाहिँ पेपरमा छाप्दैनौँ। हामीले कुनै चिज गर्यो भने हामी देखाउँदैनौँ, हामी त्यो देखाउन चाहँदैनौँ। किनभने मैले इन्डाइरेक्टली गर्नुपर्ने चिज हो, त्यो चिजलाई मैले देखाएर कुनै फाइदा छैन।
यो तौलको विषयमा थोरै पनि कम गरिदियो भने पनि त्यसको चाहिँ ठुलो महत्त्व रहन्छ। फलाम भनेको त थोरै कम भयो भने पनि त्यसको भ्यालु चाहिँ बढ्छ। त्यसकारणले तौलमा चाहिँ कतिपय कम्पनीहरूले सम्झौता गर्ने गरेका छन् भनेर बेला बेलामा यो चर्चा पनि भइराखेको हुन्छ। यसप्रति अब अरूको त म कुरा गर्दिनँ, शङ्कर ग्रुपको उत्पादनको विषयमा चाहिँ तपाईँको कमिटमेन्ट अथवा तौलप्रतिको गुणस्तरप्रतिको कमिटमेन्ट चाहिँ के हो?
त्यो चाहिँ ग्यारेन्टी छ तपाईँको चाहिँ नि हाम्रो लेखेको तौल, ट्यागमा लेखेको तौलभन्दा तपाईँको यदि कहीँ गलत छ भने कसैले पनि कुनै पनि समयमा त्यो चिजमा कहीँ पनि गएर हामीलाई उ गर्न सक्छ, त्यति हामी ग्यारेन्टी दिन्छौँ। हामीले तौलमा हाम्रो नीति नियम आजको दिनमा हामीले त्यो सोच पनि राख्दैनौँ। यदि कुनै कम्पनीले राख्छन् भने ती कम्पनीले पनि राख्नु हुँदैन, त्यो गलत हो। र त्यो गलत प्रवृत्तिलाई चाहिँ नि हामीले थाहा पाउँछौँ भने हामीले निरुत्साहित पनि गर्नुपर्छ। र सायद कुनै कम्पनीले गर्दैन होला, मलाई एक दिनलाई या दुई दिनलाई डन्डी बेच्नु छैन इन्डस्ट्रीमा। त्यतिकै चाहिँ नि हामी आजको दिनमा ठुलो भएका छैनौँ, होइन? एउटा चाहिँ नि इन्डस्ट्री बेचिरहेछौँ, सयौँ वर्ष इन्डस्ट्री जाने हो। मलाई भोलिको दिनमा चाहिँ नि फलानुले यसो गर्थ्यो भन्ने कुराको लागि पनि छैन। त्यसले गर्दाखेरि हामी त तपाईँलाई ग्यारेन्टीका साथ भन्छौँ, यदि कुनै ठाउँमा तपाईँले 1 ग्राम पनि फरक पाउनुहुन्छ भने तपाईँ कहिले पनि हामीसँग आएर त्यसबारेमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ, त्यो चाहिँ नि म तपाईँलाई यसैबाट भन्छु। त्यसले गर्दाखेरि हाम्रो तौलको मेकानिजम यतिसम्म छ कि पहिला हामी बन्डल तौल्छौँ, त्यो बन्डल राखिसकेपछि जस्तै त्यो पुरै ट्रक फेरि तौल्छौँ, त्यो क्रस भेरिफिकेसन हेर्नुहोस् कि कतै फरक नपरोस् भन्नको लागि त्यो पुरै ट्रकलाई फेरि तौल्छौँ। अनि हामीले चाहिँ नि टोटल बन्डलको वेट र त्यो ग्रस वेटलाई हामी चेक गर्छौँ। अनि हामी कहाँ आजसम्म यो तौलको बारेमा चाहिँ नि अहिलेसम्म मलाई थाहा छैन कि कसैले कम्प्लेन गरेको छ। र
हुन्छ आनन्द सर, यहाँले असाध्यै महत्त्वपूर्ण समय दिनुभयो व्यस्तताका बावजुद पनि, र आम जनताहरूलाई, आम दर्शकलाई चाहिँ असाध्यै महत्त्वपूर्ण जानकारी पनि दिनुभयो। गुणस्तर र छनौटका विषयमा पनि आम दर्शकहरू थोरै भए पनि जानकार हुनुभयो भन्ने अपेक्षा पनि गरेको छु। यहाँको यो समय र यो विचारका लागि, यो जानकारीका लागि धेरै धेरै धन्यवाद।
Thank you. यहाँहरूले मलाई बोलाउनु भयो र मेरो दुई शब्द राख्ने समय दिनुभयो, त्यसको लागि चाहिँ नि म यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी छड र यसको गुणस्तर र यसभित्रका अनेक पाटाहरूका विषयमा पनि कुराकानी गऱ्यौँ। यो सँगसँगै सरकारका नीति नियम र यसले पार्ने प्रभावहरू र त्यसप्रति आम व्यवसायीहरूको अपेक्षाका विषयमा पनि आज हामीले कुराकानी गऱ्यौँ शङ्कर ग्रुपका प्रमुख कार्यकारी अधिकृत आनन्द खनाल, आनन्द नेपालज्यूसँग। आजको बहस यहाँलाई कस्तो लाग्यो, प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी भोलि फेरि पुनः अन्य विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि आनन्द नेपाल र म शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छ। नमस्कार।